वास्तविकता हो।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 24 अध्यायको 44 देखि 53 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र स्वर्गारोहण। येशू मृत्युबाट पुनरुत्थान हुनुभएपछि 40 दिन यस संसारमा बस्नुभयो र सबैले देख्ने गरी उहाँ स्वर्गारोहण हुनुभयो। त्यस अवधिभरि उहाँले पटक पटक आफ्ना चेलाहरूलाई भेट्नुभयो। ती भेटमा उहाँले एउटा मुख्य कुरा चाहिँ उहाँ मृत्युबाट जीवित भई उठ्नुभएको छ भने प्रमाणित गर्नुभयो। अर्को मुख्य काम उहाँले आफ्ना चेलाहरूलाई उहाँको सुसमाचार प्रचार गर्ने अधिकार दिनुभयो, किनभने संसारका सबै जातिका मानिसहरू परमेश्वरको राज्यमा आउन् भन्ने परमेश्वरको योजना छ। तपाईँ र म पनि त्यो योजनामा पर्छौँ। अहिले पढेको खण्डमा येशूले आफू संसारबाट बिदा हुन अघि आफ्ना चेलाहरूलाई दिनुभएको विशेष सन्देश छ। यो विदाईको कार्यक्रममा उहाँले मुख्य चारवटा काम गर्नुभयो। पहिलो, तिनीहरूको समझ खोलिदिनु भयो। बाइबल धर्मशास्त्र परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको हो। विभिन्न अगमवक्ताहरूद्वारा लेखिएको भए तापनि उनीहरूले परमेश्वरबाट जे प्रेरणा पाउँथे त्यही लेख्थे। विभिन्न समयमा, विभिन्न परिवेशमा र विभिन्न लेखकहरूद्वारा लेखिएका पुस्तकहरू मिलेर एउटा पुस्तक बाइबल बनेको छ। बाइबललाई परमेश्वरको वचन पनि भनिन्छ। यो परमेश्वरको वचन बुझ्नलाई परमेश्वरको आत्माको सहायता चाहिन्छ। येशूका चेलाहरूले पुरानो करार बाइबल पढेका थिए। हजारौं वर्ष अघिदेखि उहाँको बारेमा लेखिएका कुराहरू उनीहरूले पढेका थिए। तर उनीहरूले येशूले कष्ट सहनुपर्छ, उहाँ मर्नुपर्छ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुहुनेछ भनेर बुझेका थिएनन्। तर उहाँको चाहना थियो कि तिनीहरूले धर्मशास्त्र बुझुन्। यसै कारण अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ। अब तिनीहरूले बुझे कि येशूको मृत्यु, उहाँको दफन र पुनरुत्थान धर्मशास्त्र अनुसार नै रहेछ। मानिसले उद्धार पाउनलाई येशूमाथि विश्वास गर्नपर्छ। विश्वास गर्नुभन्दा अघि मानिसले येशूको सुसमाचार सुन्न पर्छ र सुनेको वचन अर्थात् येशूको सन्देश बुझ्न पर्छ। बाइबलको मुख्य सन्देश यो हो कि परमेश्वरले सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। यसै कारण येशू यस संसारमा आउनुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो र मृत्युबाट जीवित भई उठ्नुभयो। उहाँमाथि विश्वास गर्ने कुनै पनि मानिसले उद्धार पाउँछ र परमेश्वरको राज्यमा प्रवेश गर्छ। यो सन्देश तपाईँको लागि पनि हो। दोस्रो, उहाँको नाउँमा प्रचार गर्ने काम दिनुभयो। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। येशूको स्वर्गारोहण एउटा ठुलो घटना थियो। संसारमा उहाँले गर्ने काम सबै पुरा गरेर उहाँमाथि विश्वास गर्नेहरू सबैको निम्ति स्वर्गमा ठाउँ तयार पार्न स्वर्ग जाँदै हुनुहुन्थ्यो। तर संसारमा गर्नुपर्ने अरू काम धेरै थियो। त्यो काम भनेको संसारका सबै जातिहरूलाई परमेश्वरको राज्यमा ल्याउनु पर्ने काम थियो। त्यो महान काम थियो। त्यो कामको जिम्मा उहाँले आफ्ना चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो। त्यो काम मानिसहरूमा पश्चाताप र पाप क्षमाको प्रचार गर्ने काम थियो, किनभने सबै मानिसहरू पापी छन्, जसको कारण उनीहरू परमेश्वरबाट टाढा छन्, आत्मामा मरेका छन् र उनीहरूलाई पश्चातापको खाँचो छ र पाप क्षमाको खाँचो छ। अर्को कुरा, तिनीहरूले त्यो काम येशूको नाउँमा गर्नुपर्ने थियो, किनभने उहाँको नाउँमा शक्ति छ र अधिकार छ। येशू स्वर्गारोहण भएपछि ती चेलाहरूले त्यसै गरे। तिनीहरूले येशूको नाउँमा प्रचार गरे, येशूको नाउँमा भूतहरू निकाले, रोगीहरूलाई निको पारे र अनेकौं आश्चर्य कामहरू गरे। त्यो काम येशूले उहाँमाथि विश्वास गर्ने मानिसलाई दिनुभएको छ। त्यो काम तपाईँ र मेरो पनि हो। किन येशूको नाउँमा प्रचार गर्ने? किनभने येशूमा मात्रै मुक्ति छ।
बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनभने हामीलाई मुक्ति पाउनलाई स्वर्गमा नि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। तेस्रो, उहाँको साक्षी हुन आज्ञा दिनुभयो। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तिमीहरू यिनै कुराको साक्षी हौ। येशूका चेलाहरूले उहाँको नाउँमा प्रचार गर्नु मात्र होइन, तर उहाँको साक्षी हुन पनि आज्ञा दिनुभयो। प्रचार गर्नु भनेको मानिसहरूलाई सुनाउनु हो। विभिन्न माध्यमबाट प्रचार गरिन्छ। साक्षी हुनु भनेको देखेको कुरा बताउनु हो। बाइबल एउटा सामान्य कथा मात्र होइन, तर देखेको कुराको बयान हो। येशूका चेलाहरूले उहाँलाई देखेका थिए, उहाँसँगै हिँडेका थिए र काम गरेका थिए। उनीहरूले येशूको कष्ट, मृत्यु र पुनरुत्थान देखेका थिए। यसै कारण तिनीहरूले यी सबै कुराको साक्षी दिए। येशूका एकजना चेलाले उहाँको बारेमा यसरी साक्षी दिएका छन्, जे हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ र त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी साक्षी दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। येशूको स्वर्गारोहणपछि उहाँका चेलाहरूले उहाँको साक्षी दिने काम गरे। उनीहरूको साक्षी सुनेर हजारौँ मानिसहरूले येशूमाथि विश्वास गरे। येशूमाथि विश्वास गरेर हामीले जुन मुक्ति, शान्ति, आनन्द आदि आशिषहरू पाउँछौँ, त्यही कुरा हामीले अरूलाई पनि बताउनु भनेको येशूको साक्षी दिनु हो। अर्को कुरा, येशूमाथि विश्वास हाम्रो भित्री परिवर्तन मात्र होइन, बाहिरी जीवनमा देखिन पर्छ। यही नै हाम्रो साक्षी हो। चौथो, तिनीहरूलाई आशीर्वाद दिनुभयो। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई आशीर्वाद दिन चाहनुहुन्थ्यो। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई आशीर्वाद दिन चाहनुभयो, जुन तिनीहरूलाई अति आवश्यक थियो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आफ्ना हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो। बाइबलले हामीलाई दुई किसिमको आशिषको कुरा गरेको छ, भौतिक आशिष र आत्मिक आशिष। येशूलाई थाहा थियो कि ती चेलाहरूलाई दुवै आशिषको खाँचो थियो। तिनीहरूले आफ्नो सेवामा सफलता पाउन्, तिनीहरूलाई स्वास्थ्य मिलोस्, तिनीहरू सुरक्षित रहन् र तिनीहरूलाई चाहिने आर्थिक स्रोत जुटोस्, मानिसहरूबाट सुरक्षा पाउन्, तिनीहरूको सङ्ख्या वृद्धि होस्, वृद्धि हुँदै जाओस् र उनीहरूको परिवारमा आशिष मिलोस् इत्यादि भौतिक आशिषहरू पाउन् भनी येशूले चाहनुभयो। उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले यी आशिषहरू दिन चाहनुहुन्छ। आत्मिक आशिष भनेको मुक्ति, शान्ति, आनन्द र आत्मामा परिपूर्णता हुन्। हामी सबैलाई यी आत्मिक आशिषहरू चाहिन्छन्। सबै आशिषहरूका स्रोत येशू नै हुनुहुन्छ। जहाँ येशूको उपस्थिति छ त्यहाँ हामीलाई चाहिने सबै आशिषहरू उपलब्ध छन्। ती आशिषहरू तपाईँको लागि पनि छन्। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफूमाथि विश्वास गर्नेहरूको निम्ति मुख्य चारवटा काम गर्नुभयो। पहिलो, तिनीहरूको समझ खोलिदिनु भयो अनि तिनीहरूले धर्मशास्त्र बुझ्न सके र अरूलाई सिकाए। दोस्रो, उहाँको नाउँमा प्रचार गर्ने काम दिनुभयो, तिनीहरूले त्यसै गरे अनि अरू मानिसहरूले उहाँमाथि विश्वास गरे। तेस्रो, उहाँको साक्षी हुने आज्ञा दिनुभयो अनि तिनीहरूले त्यसै गरे। आज पनि त्यो काम गर्नुपर्छ। चौथो, तिनीहरूलाई आशीर्वाद दिनुभयो। सबै आशिषको स्रोत येशू नै हुनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ।
कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 015591 865, mobile number 9808204870, email moh.radioministry@gmail.com, website www.mohnepal.org, Facebook www.facebook.com/messageofhopenepal।